नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पुण्य कमाउन गर्न लागि महायज्ञ पापको जगमा टेकेर सुरु। यज्ञ स्थल नजिक रहेको दलित परिवारको घर पालिकाले भत्कायो। प्रतिनिधि सभामा भयो चर्को निन्दा। कोशी प्रदेश सभाको छैटौं अधिवेशन आज मध्यरातबाट अन्त्य हुँदै स्थानीय तहलाई प्रदान गरिने वित्तीय समानीकरण अनुदान र राजस्व बाँडफाँडको अनुमानित सीमा स्वीकृत। पोखरामा मनाइयो नेपाल चीन कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव। दुई देशबीचको भाइचाराको प्रगाढतासँगै पर्यटन र व्यापारिक सम्बन्ध थप मजबुत बन्ने अपेक्षा। बन्दीपुर भ्रमण वर्षमा दर्शकको घुइँचो। स्थानीय कला संस्कृतिप्रति दर्शकको अभिरुचि। महोत्सवले बन्दीपुरको पर्यटन प्रवर्धनमा मद्दत पुग्ने विश्वास। आजको प्रदेश समाचार सुरु गरौं सिराहामा महायज्ञको बहानामा दलित परिवारलाई घरबार विहीन बनाएको समाचारबाट। पुण्य कमाउनका लागि गर्न लागि महायज्ञ पापको जगमा टेकेर सुरु भएको छ। नेपाली समाजमा निको नहुने रोग बनेर गाँजिएको कथित जातीय विभेदको चरम नमुना पेश गर्दै सिराहाको औरी गाउँपालिकामा सुरु हुन लागेको महायज्ञले अहिले देश नै तताएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले यही घटनाको तीव्र निन्दा गर्दा देशभर चर्को आलोचना पनि भइरहेको छ। सिराहाबाट प्राइम संवाददाता मुकेश कुमार यादवले तयार पारेको यो रिपोर्ट।
सिराहाको औरी गाउँपालिकामा महायज्ञ आयोजना गर्ने नाममा घर नै भत्काइदिएर एक दलित परिवारको उठीबास गराइएको छ। सिराहामा करिब 25 वर्षदेखि सानो छाप्रोमा बस्दै आएका एक दलित परिवारलाई जनप्रतिनिधिहरूले नै उठीबास गराएका हुन्। पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत औरही गाउँपालिका 5 स्थित सडक छेउमा लामो समयदेखि बस्दै आएका दलित मल्लिक परिवारलाई औरही गाउँपालिका अध्यक्ष शिवजी यादवको निर्देशनमा नै घर भत्काइएको हो। दीपक र अनिता मल्लिकको 7 जनाको परिवार छ। आगामी चैत 17 गतेदेखि श्री श्री 108 श्री विष्णु महायज्ञका लागि तयारी थालिँदै गर्दा महायज्ञ स्थल नजिकै एउटा कुनामा रहेको उनीहरूको सानो छाप्रो ध्वस्त पारिएको हो। विगत 25 वर्षदेखि मल्लिक परिवारको थात थलो रहेको स्थानमा जनता आवास कार्यक्रमबाट 5 वर्षअघि 2 कोठे पक्की भवन पालिकाले नै बनाइदिएको थियो। घर भत्काइदिएपछि मल्लिक परिवार बिचल्लीमा परेका छन्।
हमही कहलियै आनि दियौ ओहि से तऽ हम अपन भराइयो लायब, ताहि दुआरे ओ सब ट्रैक्टर पर आनिके आ ओहि जे उझिल देलकै। आ आओर है उहे जे बाउल अथी आओर बहुते सामान है सर, ओहि जे घरे नहि तऽ कतऽ।
आफ्नो वासस्थान अमानवीय तवरले भत्काइएपछि अहिले मलिक परिवारसँग प्रतिकार गर्ने हिम्मत समेत छैन।
कथी कहलियै ताने बाद में नहीं फेरो ओहने घर बना देबो से तू सब चलि जो।
ए
और सामान ओते ही हमर।
आरो अथी छै सामान ने। ए
कोन कोन जाऊ घडारी भइजा?
कोन घर आ रिया ओहि जे।
जे जग लगे है जा।
आइ कहलकै बोलू चलि जो ओहि जम, बोले जे मेला तेला लगे है ताहि दुआरे।
ए मेला लगे वजह से चल जो।
और कोही के घर हटल ओ और कोही के घर है कि नहीं होइ जा?
ओहि जम नहि छलै ककरो घर नहि, हमरे घर छलै।
यस सम्बन्धमा गाउँपालिका अध्यक्ष शिवजी यादवको ध्यान आकर्षण गर्दा उनले मलिक परिवारको घर आफूले भत्काउन लगाएको स्वीकार गरे।
ना हम नहीं फेंकबै, सबटा आरोप हमरे पर नहीं लगाउने, हम कैला खींच देबै?
कोही त फेक्ने होइन, कोही त फेक्ने होइन।
हमर नाम कहलक अहाँके दीपक कुछो?
नहीं नहीं कहली
हमर नाम कुछो कहलक अपने के?
अहाँके नाम त केना करतै? अहाँ
तऽ हमरे खाली
केना कर।
कर्मचारी छी तऽ अहाँ केना कहतै?
कहै छी अपने, ई कोनो बात।
महायज्ञ लगाउने ठाउँ नजिकै अछुत डोम राख्न नहुने यज्ञकर्ता महात्यागी बजरंगी बाबाको मान्यता छ। उनैको निर्देशनमा पालिका अध्यक्ष शिवजी यादवले पालिकाकै डोजर लगाएर घर भत्काएका हुन्। बिहिबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्ने सांसदहरूले यो घटनाको निन्दा गर्दै मलिक परिवारको पुनर्स्थापना र गाउँपालिका अध्यक्ष यादवलाई कारबाहीको माग गरेका छन्।
सिराहा जिल्लाको औरै गाउँपालिका 5 का दीपक मरीको परिवारमाथि धर्मको आडमा जे घटना घट्यो त्यो जातीय विभेदको चरम घटना हो भन्ने लाग्छ सम्माननीय सभामुख महोदय। यस घटनाले हाम्रो समकालीन चेतना, नेपालको कानुनी शासन, मानवाधिकार प्रतिको हाम्रो प्रतिबद्धता र हाम्रो संविधान नै गिज्याइरहेको छ सम्माननीय सभामुख महोदय। यसर्थ यो सम्मानित सभामा सम्माननीय सभामुख मार्फत म नेपाल सरकारका गृहमन्त्रीलाई त्यो घटना उप तत्काल छानबिन गरेर पीडितहरूलाई कानुनी सजाय दिन अनुरोध गर्दछु। धन्यवाद।
जातीय असमानता, मानव अधिकार र न्यायको लागि 21 मार्चलाई अन्तर्राष्ट्रिय रङ्गभेद उन्मूलन दिवसको रूपमा घोषणा गरिरहँदा सिराहा औराहीको घटनाले मर्माहित बनाएको छ। घटनामा संलग्न रहने व्यक्तिहरूलाई अविलम्ब कारबाहीको म माग गर्छु।
महायज्ञका पुजारी बजरङ्गी बाबाले भत्काएको घर रहेको ठाउँ पवित्र गर्ने भन्दै जल छर्किए यो सरासर छुवाछुतको अपराध भएको दलित अधिकार कर्मीहरू बताउँछन्।
अरूको घर पनि हटाएन त, यो 6, 5, 7 घर छ नि, एउटा पनि घर हटाएको छैन।
ए, अरू पनि दलित समुदाय छ त्यहाँ? अरू कुन समुदाय हो? राम समुदाय हो, दास हो, तिनीहरू घर।
दास हो, दास हो, तत्मा दास, उसको घर हटाएन। यो डोम छुवाछुतको कारणले यो तपाईँहरू गएर हेर्नु होला, सायद उसको माटो पनि खनेर भएको छ। यो जनता आवास दियो घर, सरकारले दिएको घर।
यो घटनाको बारेमा राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय दलित आयोगले समेत घटनाको छानबिन गर्न माग गरेका छन्। नेपाली समाज नसुध्रिने संकेत गरेको यो घटनाले देशमा रहेको विभेदको खाडल कति गहिरो छ भन्ने पनि प्रष्ट पारेको छ।
अब आज मध्यरातबाट कोशी प्रदेश सभाको अधिवेशन अन्त्य हुन लागेको समाचार। कोशी प्रदेश सभाको चालु छैटौं अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने भएको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्यका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री एवं सरकारका प्रवक्ता रेवती रमण भण्डारीले मन्त्री परिषद बैठकको निर्णय अनुसार कोशी प्रदेश सभाको चालु अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरिएको जानकारी दिए।
अधिवेशन आज राति 12 बजेबाट अन्त्य गर्न मान्य प्रदेश प्रमुख परशुराम खापुङज्यू समक्ष सिफारिस गर्ने निर्णय गरियो।
मन्त्री भण्डारीका अनुसार बैठकले कोशी प्रदेश जनस्वास्थ्य नियमावली 2081 समेत स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै समस्याग्रस्त सहकारी संस्था वा व्यवस्थापन समितिको सदस्य सचिवमा चन्द्रबहादुर कार्कीलाई तोक्ने निर्णय गरिएको छ। यस्तै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयका लागि 1,28,60,000 रकम बाँडफाँड गर्न स्वीकृत प्रदान गरिएको छ। मन्त्री परिषद बैठकले प्रदेश सरकारबाट स्थानीय तहलाई प्रदान गर्ने वित्तीय समानीकरण अनुदानका लागि अनुमानित सीमा 1 अर्ब 50 करोड तथा राजस्व बाँडफाँडको अनुमान सीमा 1 अरब 10 करोड स्वीकृत गर्ने समेत निर्णय गरेको छ।
गरिने वित्तीय समानीकरण अनुदानको अनुमानित सीमा 1 अर्ब 50 करोड तथा राजस्व बाँडफाँडको अनुमानित सीमा 1 अर्ब 10 करोड स्वीकृत गर्ने निर्णय गरियो।
आजको बैठकले उच्च तथा जिल्ला अदालत सुदृढीकरणका लागि 1 करोड 50 लाख बाँडफाँड गर्न स्वीकृत प्रदान गरेको समेत जानकारी मन्त्री भण्डारीले जानकारी दिएका छन्। राजनीतिक तथा प्रशासन समितिबाट परिमार्जित आर्थिक मामिला तथा योजना मन्त्रालय र मातहतका कार्यालयको संगठन संरचना तथा दरबन्दी तेरिज 2081 पनि बैठकले स्वीकृत गरेको छ। अब पोखरामा कर्मचारी घुससहित पक्राउ परेको समाचार। पोखरा महानगरपालिकाका कर्मचारी घुस रकमसहित पक्राउ परेका छन्। महानगरको फाइल फर्च्यौट शाखामा कार्यरत कपिल गिरी आज घुससहित पक्राउ परेका हुन्। प्रशासकीय अधिकृत रहेका गिरी 25,000 रुपैयाँ घुससहित दिउँसो पक्राउ परेका हुन्। अख्तियारमा उजुरी परेको छ मिलाइदिन्छु भन्दै गिरीले अर्का एकजना कर्मचारीसँग 1 लाख रुपैयाँ मागेकामा 25,000 सहित उनी पक्राउ परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरा कार्यालयका प्रवक्ता राकेश पाण्डेले जानकारी दिए। गिरी पोखरा महानगरपालिकामा अख्तियार सम्बन्धी उजुरीको जवाफदेही अधिकारी हुन्। अख्तियारले सोधेका प्रष्टीकरण वा प्रश्नहरूको महानगरपालिकाका तर्फबाट उनले जवाफ पठाउने जिम्मेवारी रहेको हो। सोही आधारमा महानगरकै अर्का कर्मचारीसँग अख्तियारमा परेको उजुरी मिलाइदिने आश्वासन दिएर गिरीले घुस मागेका थिए। महानगरपालिका कार्यालयभन्दा बाहिर अख्तियारका कर्मचारीले गिरीलाई पक्रेका हुन्। गिरीले आफू निर्दोष रहेको दावी गरेका छन्। आफूलाई फसाउन प्रपञ्च रचिएको उनले आयोगको टोलीसँग बताएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाको रेलवे आयोजना विवादको समाचार।
रेलवे आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले रिले अनसन सुरु गरेका छन्। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाको रेलवे आयोजना प्रभावित स्थानीय बासिन्दाहरू काठमाडौँ आएर रेल विभागको प्राङ्गणमा रिले अनसन सुरु गरेका हुन्। पीडितहरूले 12 वर्ष अघिदेखि बजार मूल्य अनुसार मुआब्जा नपाएको भन्दै अनसन सुरु गरेका हुन्। सोही अवधिदेखि स्थानीयले जग्गा बिक्री वितरण तथा हक हस्तान्तरण गर्न नपाएको गुनासो गरेका छन्।
बर्दिवासको खोल्सी पैनीको निर्धारण गरेको ठाउँमा चाहिँ उचित मूल्याङ्कन त्यहाँ निर्धारण गरेको पैसा नदिएको, अर्को चाहिँ एउटा भँगामा पैसा निर्धारण गरेको एउटालाई पैसा दिइसकेको एउटा ढङ्गले र अर्को पक्षलाई चाहिँ त्यहाँ अलिकति पहुँच नपुग्ने मान्छेलाई चाहिँ फरक ढङ्गले पैसा दिएको, कम दिएको, यो एउटा। अनि अर्को चाहिँ यहाँ 7-3 पुस्तादेखि बसिरहेको होइन त्यो नापछुट जमिनको चिजमा त्यसको पैसाको मूल्याङ्कन चाहिँ त्यहाँ एक रुपियाँ पनि नदिकन त्यो घरबार उठाउने गरी अब यो रेलवे विभागले गरेको कारणले र बारम्बार हामी यो ठाउँमा आएर कुरा गरिरहेछौँ। मैले समाधानका निम्ति उहाँलाई धेरैचोटि आश्वासन दिनुभयो, तर अहिलेसम्मको आश्वासन मात्रै राखेको कारणले हामी बाध्यता भएर यो ठाउँमा आउनु पर्यो।
आयोजना निर्माण तथा मुआब्जा वितरणका लागि 3 अर्ब रुपैयाँ बजेट छुट्याइएको छ, तर रकम निकासा भुक्तानी नगरी फ्रिज गराएको आरोपले रेलवे आयोजना प्रभावित स्थानीय बासिन्दाले लगाएका छन्। अब नेपाल चीन कूटनीतिक सम्बन्धको 70औं वर्ष पुगेको समाचार। पोखरामा नेपाल चीन कूटनीतिक सम्बन्धको 70औं वर्ष पुगेको अवसरमा दुई देशबीच सांस्कृतिक कार्यक्रम गरी भव्य रूपमा मनाइएको छ। पोखरा सिटी हलमा नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सव भव्य रूपमा मनाइएको हो। 17 Years of Glory Art Connect Heart शीर्षकमा आयोजित यस विशेष उत्सवमा नेपाली र चिनिया संस्कृतिको आकर्षक प्रस्तुति गरिएको थियो। चीनका राष्ट्रिय तथा स्थानीय कलाकारले दुई देशबीचको संस्कृति झल्किने खालका नृत्यसँगै गीत प्रस्तुत गरेका थिए। यो कार्यक्रम पोखरा भ्रमण वर्ष 2025 तथा पोखरा छेन्दु व्यावसायिक चार्टर उडान प्रारम्भको खुसियालीसँग समेत जोडिएको नेपालका लागि चिनिया दूतावासका प्रमुख छोङ छिङले बताएका छन्। उनले दुई देशबीचको भाइचारा सम्बन्ध अझै प्रगाढ हुँदै जाने र यो कार्यक्रमले पर्यटन र व्यापारिक सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा गरेको बताए।
中尼建交70周年，积极推进2025尼泊尔旅游年、博卡拉旅游年之际，四川航空开通博卡拉至成都的定期旅游包机国际航班。
यस्तै गण्डकी प्रदेशका पर्यटन मन्त्री मित्रलाल बस्यालले दुई देशबीचको संस्कृति आदान प्रदान गर्नुका साथै पर्यटन प्रवर्धनमा यस्ता कार्यक्रमले टेवा पुग्ने बताए। उनले पोखराबाट सुरु भएको व्यावसायिक अन्तर्राष्ट्रिय उडानलाई नियमित गर्नतर्फ सबैले पहल गर्नुपर्नेमा जोड दिए।
हिजो मात्र नेपाल र चीन सरकारको विशेष सहयोगमा गण्डकी प्रदेशको राजधानी पोखरा सहरमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा छेन्दु सिर व्यावसायिक हवाई उडान सञ्चालन भएको यस अवसरमा खुसी व्यक्त गर्दछु।
कार्यक्रममा नेपाल र चीनका उच्च अधिकारीहरू, कलाकारहरू तथा सांस्कृतिक प्रेमीहरूको उत्साहजनक सहभागिता रहेको थियो। सांस्कृतिक प्रस्तुतिले नेपाल चीन बीचको मित्रताको गहिरो सम्बन्धलाई झल्काउँदै आपसी सहकार्य र सम्बन्ध विस्तारका लागि मार्ग प्रशस्त गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बन्दीपुर भ्रमण वर्षको समाचार। गत पुसबाट ऐतिहासिक पर्यटकीय नगरी बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित बन्दीपुर भ्रमण वर्ष 2025 सुरु भएको हो। भ्रमण वर्षबाट बन्दीपुरको सांस्कृतिकदेखि विभिन्न महत्त्व झल्काउँदै बास बसेर खर्च गर्ने सक्ने पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। बन्दीपुर गाउँपालिकाको यो प्रयासलाई होटल एसोसिएसन नेपाल हानले पनि पूर्ण रूपमा सहयोग गर्दै आएको छ।
होटल एसोसिएसन नेपाल हानले तनहुको बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बन्दीपुर भ्रमण वर्ष 2025लाई सघाउन आह्वान गरेको छ। नेपालमा आएका विदेशी तथा स्वदेशी पर्यटकलाई कसरी बन्दीपुर भ्रमण गराउन सकिन्छ भन्ने उद्देश्यले आयोजना भएको कार्यक्रममा हानका अध्यक्ष विनायक शाह सहितको टोली बन्दीपुर पुगेको हो। बन्दीपुरमा पर्यटकको वृद्धि र नयाँ आयाम दिन हानको टोलीले पर्यटनसँग सम्बन्धित सरोकारवालाहरूबीच अन्तर्क्रिया गरेको छ। कार्यक्रममा हानका अध्यक्ष शाहले बन्दीपुर भ्रमण वर्ष सफल बनाउन हानले कस्तो खालको सहयोग गर्नुपर्छ तयार रहेको बताए।
अब हाम्रा गाविस अध्यक्षज्यूले जुन भन्नुभयो प्रचार प्रसारका कुराहरू, यहाँका लगानीका कुराहरू, एकपछि अब होटलहरू धेरै लगानीहरू भएको छ। अब जुन पर्यटन भिजिट बन्दीपुरको जुन कार्यक्रम घोषणा गर्नुभएको छ, त्यसको हामी यहाँ आउने मुख्य कारण चाहिँ यत्रो काम गर्नुभएको छ, के भइरहेछ, हामीले पनि हातेमालो के गर्न सक्छौँ। हाम्रा प्रदेशका अध्यक्षज्यूले, हाम्रा जिल्लाका अध्यक्षज्यूहरूले बारम्बार यो कुराहरू हामीसँग छलफल भइरहेको हुनाले हामी अब के गरिरहेछ, के गर्न सकिन्छ भनेर हामी यो आजको भ्रमण हामी त्यसरी हेरेको छौँ। अब यहाँहरूले नै भन्नु पर्यो, अब सबभन्दा यस्तो कुराहरूमा हाम्रो यत्रो लगानी भएको छ, यसलाई विकासका कुराहरू गर्दाखेरि हाम्रो योजना के हो त, हामीले के गर्न खोजेको हो, हाम्रो उद्देश्य के हो, हाम्रो योजना के हो, कहिले गर्छौँ, कति बजेट खर्च हुन्छ भन्ने कुराहरू एकदम अहम हो।
बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले नयाँ पर्यटकीय गन्तव्यको पहिचान, रोजगारी सृजना तथा आर्थिक गतिविधि चलायमान गराउने उद्देश्यले बन्दीपुर गाउँपालिकाले सन् 2025लाई भ्रमण वर्षका रूपमा मनाउने निर्णय गरेको बताए।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पुण्य कमाउन गर्न लागि महायज्ञ पापको जगमा टेकेर सुरु। यज्ञस्थल नजिक रहेको दलित परिवारको घर पालिकाले भत्कायो। प्रतिनिधि सभामा भयो चर्को निन्दा। कोशी प्रदेशसभाको छैटौं अधिवेशन आज मध्यरातबाट अन्त्य हुँदै स्थानीय तहलाई प्रदान गर्ने वित्तीय समानीकरण अनुदान र राजस्व बाँडफाँडको अनुमानित सीमा स्वीकृत। पोखरामा मनाइयो नेपाल चीन कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव। दुई देशबीचको भाइचाराको प्रगाढतासँगै पर्यटन र व्यापारिक सम्बन्ध थप मजबुत बन्ने अपेक्षा। बन्दीपुर भ्रमण वर्षमा दर्शकको घुइँचो, स्थानीय कला संस्कृतिप्रति दर्शकको अभिरुचि। महोत्सवले बन्दीपुरको पर्यटन प्रवर्धनमा मद्दत पुग्ने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।